नेपालले नेदरल्यान्ड्समा लगातार 4 खेलहरू गुमाइसकेपछि नेपालको शीर्ष 4को सम्भावना के छ, नेपाल कसरी अगाडि बढ्ला, नेपाल प्लेअफमा के गर्नु पर्ला र नेपालको अब ओडिआई स्टाटस रिटेन गर्नको लागि अथवा यो स्टाटसलाई बनाइराख्नको लागि नेपालको बाटो के हो भन्ने विषयमा निकै चर्चाहरू भइरहेका छन्। म आजको यो भिडियोमा तपाईँहरूलाई विस्तृत रूपमा नेपालको सम्भावनाहरू के के रहेका छन् र कसरी नेपालले आफ्नो ओडिआई स्टाटसलाई फेरि पुनः प्राप्त गर्न सक्नेछ अथवा गुमाउने छैन, यो विषयमा विस्तृतमा चर्चा गर्नेछु। नेपालले आफ्नो ओडिआई स्टाटसलाई राखिराख्नको लागि तीनवटा विकल्पहरू रहेका छन्। त्यो तीनवटा विकल्प भनेको एउटा भनेको नेपाल अहिले चलिरहेको सिडब्लुसी लिगको शीर्ष 4मा रहने हो। त्यो सम्भावना सकिसकेको छैन। गणितीय हिसाबले हेर्दा त्यो सम्भावना सकिएको छैन। यदि नेपालले अब भएका 4 खेलमा 4 जित नै दर्ता गर्छ भने नेपालको अङ्क हुनेछ 32। यस्तो अवस्थामा शीर्ष 4को सम्भावनाको लागि एउटा विकल्प रहनेछ। त्यो विकल्पमा नेपाल बाहेकका सबै टोलीहरूले नेपालकै लागि खेलिदिनु पर्नेछ। सुन्दाखेरि अलिक अचम्म लाग्छ, नेपालको लागि खेलिदिनु पर्नेछ र अगाडि जो टोलीहरू रहेका छन् शीर्ष 3को लागि जो नेपालले जित्न सक्ने सम्भावना नरहेका टोलीहरू रहेका छन्, अमेरिका, नेदरल्यान्ड र स्कटल्यान्डले बाँकी रहेका सबै खेलहरू जितिदिनु पर्नेछ र सँगसँगै ओमनले एक खेल पनि जित्नु हुने छैन। ओमनले यो श्रृङ्खलामा अहिलेसम्मको अवस्थामा 31 अङ्क लिएर शीर्ष तालिकाको चौथो स्थानमा बसिरहेको छ। यदि ओमनले एक खेल मात्रै जित्यो भने पनि नेपालले सबै खेल जित्दा पनि नेपालको शीर्ष 4को सम्भावना समाप्त हुनेछ। मानिलिउँ, अहिलेलाई मानिलिउँ ओमनले सबै गेमहरू जम्मा बाँकी रहेका सबै गेमहरू हार्नेछ र 31 अङ्कमै रहनेछ भने त्योभन्दा बाहेकको अर्को पनि एउटा इक्वेसन के रहेको छ भन्दा युएई जोसँग अझ 12 खेल खेल्न बाँकी रहेको छ, युएई रहेको छ, त्यस्तै गरी नामिबिया रहेको छ, त्यस्तै अर्को एउटा टोली रहेको छ क्यानाडा। सबै नतिजा नेपालको पक्षमा आइदिनु पर्यो, क्यानाडाले पनि मात्र 4 खेल जितिदिनु पर्यो। यो इक्वेसन हेर्दाखेरि निकै कठिन देखिन्छ। गणितीय हिसाबले सम्भावना नै नभएको चाहिँ होइन, तर नेपाल अब शीर्ष 4मा रहेर सिडब्लुसी लिगको शीर्ष 4मा रहेर आफ्नो ओडिआई स्टाटस जोगाउने सपना देख्न सक्छ, तर त्यो गणितीय हिसाबले सम्भव भए पनि खेलको हिसाबले, मैदानको हिसाबले त्यो नतिजा नेपालको पक्षमा आउने सम्भावना देखिँदैन। यद्यपि गणितीय हिसाबले त्यो सम्भावना भने अहिलेसम्म पनि कायम रहेको छ। दोस्रो विकल्प आइसिसीका अनुसारले के छ भन्दा जो सिडब्लुसी लिगमा पुच्छरमा रहेका 4 टोलीहरू हुन्छन्, ती 4 टोलीहरू चाहिँ प्लेअफ क्वालिफायरको लागि जानेछन् भनिएको छ। तर पछिल्लो समय विभिन्न क्रिकेट एनालिस्टहरूले अथवा क्रिकेटका सम्बन्धी काम गर्ने साथीहरूले अथवा विभिन्न टोलीहरूले पनि त्यही भनिरहेका छन् र अन्तिम पटक रोहित कुमार पौडेलले पनि भनिरहेका थिए कि हामी शीर्ष 6मा रहेर हाम्रो ओडिआई स्टाटस बचाउन चाहन्छौँ। आइसिसीले यो विषयमा कुनै स्पष्ट आधिकारिक धारणा दिएको छैन, तर उसले आन्तरिक रूपमा चाहिँ टोलीहरूलाई बताएको हुनसक्छ र सन् 2027को वर्ल्ड कप अगाडि पनि यो व्यवस्था थिएन र अहिले पनि आधिकारिक रूपमा कहीँ प्रेस रिलिज या नोट उसले प्रकाशित गरेको छैन कि शीर्ष 6मा रहने टोलीहरूको ओडिआई स्टाटस रहनेछ भनेर भनेको छैन। तर मलाई के लाग्छ भन्दा कप्तान रोहित कुमार पौडेलले पनि हामी टप 6मा बस्न चाहन्छौँ भनिरहेका छन्, विभिन्न अन्य टोलीहरूले पनि हामी टप 6मा बस्न चाहन्छौँ भनिरहेका छन्। त्यो हिसाबले हेर्दा आन्तरिक रूपमा परिपत्र गरिरहेको छ कि आइसिसीले विभिन्न टोलीहरूलाई तपाईँ शीर्ष 6मा रहनुभयो भने तपाईँको ओडिआई स्टाटस बच्न सक्नेछ। यसको मतलब अब नेपालको अर्को एउटा लक्ष्य हुनेछ शीर्ष 6मा बस्ने लक्ष्य। भनेको शीर्ष 4को सम्भावना निकै नै पातलो छ, गणितीय हिसाबले सम्भव देखिए पनि त्यो सम्भावना अब छैन भन्दा हुन्छ। नेपालको लागि सहज अर्को एउटा विकल्पको बाटो के हो भन्दा नेपाल अब शीर्ष 6मा कसरी बस्न सक्छ सिडब्लुसी लिगमा भन्ने नै हो। नेपाललाई शीर्ष 6मा बस्नको लागि एउटा मात्रै प्रथम कुरा गर्नुपर्ने कुरा के हो भन्दा नेपालले बाँकी रहेका अब रहेका 4 खेलमा 4 नतिजा नै आफ्नो पक्षमा ल्याउनु पर्नेछ। यस्तो अवस्थामा नेपालको अहिले 24 अङ्क रहेको छ, 8 अङ्क जोडियो भने 32 अङ्क हुनेछ। 32 अङ्क भएपछि केही कम्फर्टेबल हुनेछ, किनकि युएईले 24 खेल खेलेको छ र उसँग 14 अङ्क मात्रै बाँकी रहेको छ र अब उसँग 12 खेलको तालिका बाँकी रहेको छ। 12 खेलमा उसले 12 खेल नै जित्यो भने ऊ शीर्ष 4मा प्रवेश गर्नेछ, शीर्ष 6मा प्रवेश गर्नेछ, नेपालको सम्भावना समापन हुनेछ। तर जुन हिसाबको लयमा रहिरहेको छ र त्यो हिसाबले युएईले 12 खेलमा 12 खेल नै जित्छ, असम्भव चाहिँ छैन। नेपालले पनि कुनै समयमा 12 खेलमा 11 खेल जितेर ओडिआई स्टाटसलाई रिटेन गरेको थियो, तर असम्भव चाहिँ छैन। तर पछिल्लो समयको लय र उसले खेल्ने टोलीहरू जो स्कटल्यान्डसँग खेल्न गइरहेको छ, आफू अमेरिकासँग खेल्न गइरहेको छ, आफूभन्दा बलियो टोलीहरूसँग खेल्न गइरहेको अवस्थाले गर्दा युएईले यदि नेपालले 32 अङ्क बनायो भने युएईले कम्तीमा पनि 9 खेल जित्नुपर्नेछ। 9 खेल जितेको अवस्थामा रन रेटले निर्धारण गर्नेछ कि नेपाल शीर्ष 6मा बस्नेछ अथवा युएई बस्नेछ। त्यो सम्भावनालाई मैले यहाँ अलिक पातलो मानेको छु। युएईलाई अहिले मैले 7औं या 8औं नम्बरमा नै राखिरहेको छु। नेपालसँग शीर्ष 6मा बस्नको लागि सबैभन्दा टप कम्पिटिसन कुनै टोलीसँग रहनेछ भने एउटा टोली क्यानाडा हो र अर्को टोली हो नामिबिया। यदि नामिबियाले बाँकी रहेका आफ्ना 4 खेलहरूमध्येमा 3 खेलमा जित दर्ता गर्यो अथवा 3 भन्दा बढी खेलमा 4 खेलमै जित दर्ता गर्यो भने नेपाल छैटौँ स्थानको लागि क्यानाडासँग भिड्नेछ। तर नामिबियाले मात्र 2 खेल जित्यो भने नामिबियाको पनि 32 अङ्क हुनेछ र सो समयमा नेपालले 4 खेल जितेको अवस्थामा नेपालको अङ्क पनि 32 हुनेछ। रन रेटले 5औं या छैटौँ नम्बरमा को टोली रहनेछ भन्ने निर्धारण गर्नेछ नेपाललाई 5औं या छैटौँ नम्बरमा बस्नको लागि। अर्को विकल्प हो क्यानाडासँग। क्यानाडासँग अहिले 8 खेलको तालिका बाँकी रहेको छ, 8 खेल खेल्न बाँकी रहेको छ उसले र उसको अङ्क तालिकामा नम्बर रहेको छ 24 र 24 नेपालभन्दा थोरै पछाडि रहेको छ मात्र रन रेटको कारणले गर्दा, नत्र भने दुवैको अङ्क बराबर रहेको छ। यस्तो अवस्थामा क्यानाडाले खेल्न बाँकी रहेको छ 8 खेल। 8 खेलमा उसले यदि 5 खेल जित्यो भने, नामिबियाले 2 खेल जित्यो र क्यानाडाले 5 खेल जित्यो भने रन रेटको आधारमा तय हुनेछ कि नामिबिया जानेछ या नेपाल जानेछ। यदि 4 खेल मात्रै जित्न सफल भयो क्यानाडा भने क्यानाडा, नामिबिया र नेपाल यिनीहरू 3 टोलीको 5औं र छैटौँ नम्बरमा बस्ने कुरा त्यहाँ रन रेटले निर्धारण गर्नेछ। र नेपालले सबै खेल जित्यो र क्यानाडाले बाँकी रहेका खेलमध्येमा जित्यो, 5 खेल जित्यो र नामिबियाले 3 खेल जित्यो भने नेपालको हातमा नतिजा रहनेछ। नेपाल सातौँ, कम्तीमा पनि सातौँ हुँदै सिडब्लुसी लिगको आफ्नो यात्रा अन्त्य गर्नेछ। नेपालले यहाँ 4 खेल जित्दा नै अथवा बाँकी रहेका सबै खेल जिते पनि सबै नतिजा आफ्नो पक्षमा रहेको छैन। यस्तो अवस्थामा पनि नामिबियाले केही खेलहरू हार्नुपर्नेछ र क्यानाडाले पनि केही खेलहरू हार्नुपर्नेछ र युएईले पनि 8 भन्दा माथिका गेमहरू जित्न हुने छैन। त्यस्तो अवस्थामा मात्र नेपालले यदि सबै खेल जितेको अवस्थामा शीर्ष 6मा रहेर ओडिआई स्टाटस बचाउन सक्नेछ। यो दोस्रो विकल्प रहेको छ नेपालको स्टाटस बचाउनको लागि, ओडिआई स्टाटस बचाउनको लागि र शीर्ष 6मा रहेर सिडब्लुसी लिगमा। यदि नेपाल सिडब्लुसी लिगमा 7औं या 8औं नम्बरमा रह्यो भने नेपालसँग अन्तिम विकल्प रहनेछ र यो अन्तिम विकल्प निकै कष्टकर रहनेछ। नेपाल 5औं, छैटौँ, सातौँ, आठौँ जे भए पनि वर्ल्ड कपको लागि प्लेअफ क्वालिफायर खेल्नेछ, त्यसमा समस्या छैन। तर आइसिसीले बाहिर नबनेको र मेरो विचारले आन्तरिक रूपमा परिपत्र गरिरहेको हिसाबले 5औं या छैटौँ नम्बरमा भए पनि ओडिआई स्टाटस रिटेन हुने भएको कारणले गर्दा अहिले 7औं र 8औं नम्बरमा नेपाल रह्यो भने चाहिँ नेपाल प्लेअफमा जानेछ, प्लेअफ क्वालिफायरमा जानेछ। प्लेअफ क्वालिफायरमा गएको अवस्थामा नेपाल शीर्ष 4मा रहनुपर्नेछ। नेपालसँग तेस्रो अन्तिम र निकै कठिन विकल्प रहेको छ प्लेअफ क्वालिफायरको माध्यमबाट शीर्ष 2मा रहँदै आफ्नो ओडिआई स्टाटस रिटेन गर्ने। यहाँ शीर्ष 4 पनि भन्न सकिन्छ। यदि च्यालेन्ज लिगबाट आएका सबै 4 टोलीहरू नै 5औं, छैटौँ, सातौँ, आठौँ भए प्लेअफ क्वालिफायरमा भने नेपाल चौथो भएर पनि नेपालले ओडिआई स्टाटस आफूले गेन गर्न सक्नेछ, किनकि 5औं र छैटौँ नम्बरमा भएका टोलीहरूसँग पहिले नै ओडिआई स्टाटस हुने भएको कारणले गर्दा त्यहाँ दुई टोलीहरूले स्वतः रूपमा अहिलेसम्मको कुरा हिसाबले, तर आइसिसीको पुरानो कुरालाई हेर्ने हो भने आइसिसीले प्लेअफ क्वालिफायरमा शीर्ष 4मा रहेका टोलीहरूलाई ओडिआई स्टाटस दिने गरेको थियो र 5औं छैटौँ नम्बरको जुन सिडब्लुसी लिगमा रहेका टोलीहरू पनि क्वालिफायर खेल्न जाने भएको कारणले अर्को कुनै निर्णय नगरुन्जेलसम्मको लागि अहिले टप 4मा बस्ने र सिडब्लुसी लिगबाट गएका टोलीहरू नै टप 4मा रह्यो भने नेपाल तेस्रो या चौथो भए पनि नेपालले ओडिआई स्टाटस गेन गर्न सक्नेछ। तर मलाई के लाग्छ भने यदि सिडब्लुसी लिगका 6 शीर्ष टोलीहरूले ओडिआई स्टाटस गेन गरेको अवस्थामा प्लेअफ क्वालिफायरबाट 4 टोलीहरू आउनेछन् र आगामी जुन सिरिज रहनेछ, अब आगामी जुन सिडब्लुसी लिगको लिग रहनेछ त्यो 10 टोलीमा हुन्छ कि भन्ने मलाई लागिरहेको छ। तर अहिले विद्यमान अवस्था अनुसारले शीर्ष 4मा रहनु पर्यो र प्लेअफमा जो च्यालेन्ज लिगबाट आएका टोलीहरू रहेका छन् ती सबै टोलीहरूभन्दा नेपाल अगाडि रहन सफल भयो भने नेपालले ओडिआई स्टाटस प्राप्त गर्नेछ। सम्भावित रूपमा च्यालेन्ज कपबाट जर्सी, इटली, कुवेत र युगान्डा आउने सम्भावना देखिरहेको छ, किनकि च्यालेन्ज लिगमा हरेक टोलीहरूले एक टोलीले 15 खेल खेल्ने गर्छन्। अहिलेसम्म सबै टोलीहरूले 10-10 खेल खेलिसकेका छन्, अझै 5-5 खेल खेल्न बाँकी रहेको छ सबै टोलीहरूले। त्यो 5 खेलको अन्तिम नतिजा आइसकेपछि कुन टोलीहरू प्लेअफ क्वालिफायरमा जानेछन् भनेर निर्णय हुनेछ। नेपालले अब आफ्नो ओडिआई स्टाटस बचाउनको लागि 3 विकल्पहरू, एउटा शीर्ष 4मै रहने, जो निकै कठिन देखिरहेको छ। अर्को शीर्ष 6मा रहने त्यो मध्यम छ, तर असम्भव प्राय चाहिँ छैन। त्यसमा पनि नेपालले आफूले जितेर मात्रै हुने छैन, अन्य टोलीहरूको नतिजामा पनि भर पर्नुपर्नेछ। र अब नेपालले फोकस्ड, मेरो हिसाबले रोहित पौडेलले नेपाल फिर्ता भइसकेपछि, नेदरल्यान्ड टुरबाट नेपाल फिर्ता भइसकेपछि भनेका थिए कि हामी ओमनमा भएका सबै 4 खेल खेलेर जित्न चाहन्छौँ। पक्कै पनि नेपालले 4 खेल नै जित्नुपर्नेछ र त्यो सम्भावना जो जीवित रहेको छ त्यो सम्भावनालाई पूर्ण गर्नको लागि प्रयत्न गर्नुपर्नेछ। तर मलाई यी दुईटै विकल्पहरू कठिन नै लागिरहेको छ। यदि नेपाल कहीँ कतैबाट शीर्ष 5औँ या 6औँ नम्बरमा बस्ने इक्वेसन बन्छ भने रन रेटको आधारले हुन सक्ने सम्भावना क्षीण देख्छु। र नेपालको अन्तिम कठिन र एकमात्र विकल्प मेरो हिसाबले अहिले देखिरहेको हिसाबले विकल्प भनेको प्लेअफ क्वालिफायर हो। प्लेअफ क्वालिफायरमा राम्रोभन्दा राम्रो नतिजा लिएर आएर, किनकि त्यहाँ 8 टोलीहरूबिच घमासान हुनेछ र निकै सर्ट पिरियडको हुनेछ। सिडब्लुसी लिग निकै लामो हुने गर्छ, तर प्लेअफ क्वालिफायर चाहिँ एकैचोटि टुर्नामेन्ट भएर सकिने तयारी हुनेछ। यो सम्भवतः डिसेम्बरमा हुने अहिलेसम्म कुराकानी भइरहेको छ, अथवा 2027को सुरुवाती अवस्थामा मार्चसम्ममा यो खेल तय हुनेछ। किनकि विश्वकपमा जाने शीर्ष 8 टोलीहरूको निर्णय पनि मार्च 31सम्मको डाटा अनुसारले गर्ने गर्दछ आइसिसीले। त्यस कारणले नेपालले मार्चको 31सम्म सिडब्लुसी लिगको प्लेअफ क्वालिफायर खेल्नेछ। तर शीर्ष 6को लागि 4मा 4 म्याच जित्नु यो कर्म गर्नुपर्नेछ र तयारी घनघोर रूपमा तयारी गर्नुपर्ने चाहिँ नेपालले अब प्लेअफको लागि नै हो। मैले आज भनेको छु, तपाईँले के भनेको थियो भन्नुहोला, तर स्वाभाविक रूपमा नेपालले प्लेअफ क्वालिफायरको लागि नै अहिलेबाट नै, अन्तिम अवस्थामा होइन, अहिलेबाट नै त्यो बाटोमा जानुपर्नेछ र नेपालले अबको ओडिआई स्ट्याटस गेन गर्ने अथवा रिटेन गर्ने बाटो सबैभन्दा कठिन हो, तर सबैभन्दा गर्नुपर्ने बाटो नै प्लेअफ क्वालिफायर रहेको छ।